आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी और ज्ञानी टीन, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। God bless you.
ये समय है उठने का, शैतान को खदेड़ने का, यीशु की सामर्थ दिखाने का, यीशु के दिखने का।
आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
ना रुकेंगे हम, ना झुकेंगे हम,
यीशु जो बोले वही करेंगे हम। आजादी,
ना रुकेंगे हम, ना झुकेंगे हम,
यीशु जो बोले वही करेंगे हम। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है।
चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। चर्च ही समाधान है, यीशु एकमात्र आशा है, उसकी इच्छा हमारे लिए आन बान और शान है। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है, जिएंगे या मरेंगे हम,
यीशु में ही रहेंगे हम।
मसीह के हम सिपाही हैं, ये जंग नहीं आसान है,
जिएंगे या मरेंगे हम, यीशु में ही रहेंगे हम। आजादी, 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 यीशु में आजादी, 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 यीशु में आजादी।
चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है, मसीह के खिलाफ आना नहीं। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है, मसीह के खिलाफ आना नहीं। चर्च को रोकना नहीं, प्रभु के हाथ लगना नहीं, ये सबसे खतरनाक है, मसीह के खिलाफ आना नहीं। आजादी, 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 यीशु में आजादी। हाँ, आजादी, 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 यीशु में आजादी।
ये समय उठने का, शैतान को खदेड़ने का, यीशु की सामर्थ दिखाने का, यीशु के दिखने का। आजादी।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो प्रार्थनाको समय भएको छ। आज हामीले तीनवटा विशेष विषयहरू ल्याएका छौँ अनि हामी प्रार्थना गर्नेछौँ। यो प्रार्थना गर्नुभन्दा अगाडि आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ। प्यारो पिता प्रभु, तपाईँलाई धेरै धन्यवाद चढाउँदछौँ। तपाईँको महिमा, जय जयकार, प्रशंसा गर्दछौँ। आजको यो समय तपाईँले हामीलाई दिनुभएको छ, धन्यवाद। विशेष गरी प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो आजको अनलाइन सेवा सङ्गति सम्पूर्णलाई तपाईँको हातमा राख्दछौँ। अनि हाम्रो हरेक जुन प्रभु कुराहरू हामी गर्नेछौँ तपाईँको प्रशंसाको निम्ति अगुवाई दिनुहोस्, सहायता गर्नुहोस्। जसले प्रभु यसलाई अनलाइन हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, उहाँहरूलाई पवित्र आत्माको शक्तिले भर्नुभएको होस् प्रभु। हामीले बुझ्दै प्रभु हरेक कुरा प्रभु साँच्चै आफ्नो जीवनमा प्रयोग गरेर तपाईँको महिमा गर्न सकेका हौँ। धन्यवाद छ। साँच्चै सबै कुरा तपाईँको हातमा राख्दछौँ। आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हाम्रो पहिलो प्रार्थनाको विषय रहेको छ, हामी आत्माहरू जित्ने हाम्रो समूहको लागि, हाम्रो आयोगको लागि प्रार्थना गर्नेछौँ। परमेश्वरका सहकर्मी भएका हुनाले हामी तिमीहरूलाई बिन्ती गर्छौँ कि उहाँको अनुग्रह व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, ग्रहणयोग्य समयमा मैले तिम्रो पुकारा सुने र मुक्तिको दिनमा मैले तिमीलाई सहायता गरेँ। हेर, ग्रहणयोग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। दोस्रो कोरिन्थी 6 अध्यायको 1 र 2 पद। यसैले आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ हाम्रो मण्डलीको हरेक सदस्यको लागि। उहाँले चाहिँ आत्मा जित्ने र बलियो पार्ने आयोगको लागि उनीहरू उत्साहित छन् भने हामी प्रार्थना गर्नेछौँ। अनि घोषणा गर्नुहोस्, हामी हाम्रो वरिपरिका हरेक मानिसहरूलाई सुसमाचार सुनाउनेछौँ। मण्डलीको ऱ्याप्चरभन्दा पहिला मानिस हाम्रो जुन सम्पूर्ण महिला र पुरुषहरू सबैलाई चाहिँ हामी विश्वासमा ल्याउनेछौँ भनेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। येशू राजा प्रभु येशू, तपाईँको नाउँलाई हामी प्रशंसा, महिमा, जय जयकार गर्दछौँ। ओ खला रम्बा सेथला र हिन्दला र हङ्गला रम्बा सेथला र। हालेलुया। प्रभु येशू साँच्चै नै यस समय प्रभु तपाईँको चरणमा हामी उपस्थित भएका छौँ। हामी प्रार्थना गर्दछौँ प्रभु येशू साँच्चै सम्पूर्ण प्रभु ती मानिसहरूका निम्ति, ती प्रभु हाम्रो मण्डलीका प्रत्येक सदस्यको निम्ति हामी प्रार्थना गर्दछौँ। उहाँहरूको हरेकको हृदयमा तपाईँ बोल्नुभएको होस् प्रभु। त्यो सम्पूर्ण प्रभु साँच्चै नै सुसमाचार सुनाउनको निम्ति हरेकलाई तपाईँले प्रभु अगुवाई गर्नुभएको होस्। आत्मा जित्ने प्रभु साँच्चै तपाईँले प्रभु त्यो आयोगलाई प्रभु तपाईँले साथ दिनुभएको छ। हरेक मण्डलीबाट सम्पूर्ण सदस्यहरूले प्रभु आफ्नो वरिपरिका सम्पूर्ण मानिसहरूलाई प्रभु सुसमाचार सुनाउँदै तपाईँमा प्रभु हामीले ल्याउन सकेका हौँ भनेर प्रार्थना गर्दछौँ। हामी घोषणा गर्दछौँ प्रभु साँच्चै तपाईँको ऱ्याप्चरभन्दा अगाडि नै प्रभु साँच्चै यो मण्डलीको ऱ्याप्चरभन्दा अगाडि नै हामीले प्रभु साँच्चै सम्पूर्ण हाम्रो वरिपरिका मानिसहरूलाई प्रभु तपाईँमा जित्न सकेका हौँ, उहाँहरूलाई विश्वासमा ल्याउन सकेका हौँ। प्रभु तपाईँको प्रेमले भन्नुहोस्, तपाईँको पवित्र आत्माको शक्तिले अगुवाई दिनुभएको होस् भन्दै हामी प्रार्थना गर्दछौँ, हामी घोषणा गर्दछौँ। हालेलुया। येशू राजा प्रभु येशू साँच्चै तपाईँलाई महिमा गर्दछौँ। हालेलुया। खला र हम्बा सेतले रे, ओ थला र हङ्गल रम्बा सेतले रम्बो, ओ थला र हङ्गल र सेतले रे। साँच्चै प्रभु येशू तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँले हरेकलाई अगुवाई दिनुहोस्, हरेकलाई सहायता गर्नुहोस्, तपाईँको महिमामा, तपाईँको प्रशंसामा डोराउनुहोस् प्रभु। अनि सुसमाचारको कार्यहरू हरेक ठाउँबाट हुन सकेको होस् भन्दै हामी प्रार्थना गर्दछौँ, हामी घोषणा गर्दछौँ। साँच्चै धेरै आत्मालाई हामीले जित्न सकेका हौँ प्रभु। धन्यवाद छ, साँच्चै धन्यवाद। यो सबै प्रार्थना तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना गर्दै आशिष माग्छौँ हामीलाई प्रेम गर्नुहुने हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।
यसरी नै हामी प्रार्थना गर्नेछौँ। हाम्रो दोस्रो प्रार्थनाको विषय छ, हामी प्रार्थना गर्नेछौँ हाम्रो मिसन 1 अरब आत्माहरूको लागि, जुन हामी 31 डिसेम्बर 2021 सम्ममा हामी गर्दैछौँ। हामी प्रार्थना गर्दैछौँ हामीलाई बढ्दै गरेको हाम्रो अनुग्रहको लागि, हाम्रो लागि सेवकाईको प्रभावकारी ढोकाहरू खुलेका छन्, हामीसँग सधैँ बढ्दै गरेको सेवकाई छ। हामी प्रार्थना गर्नेछौँ परमेश्वरको सामर्थ्य हाम्रो लागि भविष्यवाणी अनुसार काम गर्दैछन्। हालेलुया। प्रार्थना गर्नेछौँ। प्रभु येशू साँच्चै प्रभु हामी प्रार्थना गर्दछौँ, विशेष गरी परमेश्वर हाम्रो जुन मिसन 1 अरब आत्माहरू छन् प्रभु, साँच्चै यो प्रभु 2021 को डिसेम्बर 31 सम्ममा प्रभु हामीले हाम्रो मिसन प्रभु त्यो दुई प्रभु हाम्रो 1 अरब प्रभु आत्माहरू जित्ने प्रभु हाम्रो मिसनलाई प्रभु तपाईँले साँच्चै ठुलो कार्य गर्दै हुनुहुन्छ, यसलाई ठुलो रूपमा फैलाउनु हुँदैछ, तपाईँले यसलाई प्रभु साँच्चै ठुलो परिणाम दिँदै हुनुहुन्छ। हामी जान्दछौँ तपाईँको प्रभु साँच्चै निम्ति आशिषहरूको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ। हाम्रो निम्ति सबै ठाउँबाट प्रभु मण्डलीका ढोकाहरू खोलेका छन् प्रभु, धेरै मानिसहरूले प्रभु तपाईँलाई प्रभु विश्वास गर्दैछन् प्रभु, साँच्चै यसको प्रभावकारी ढङ्गले यी कार्यहरू हुँदैछ। हामी धन्यवाद चढाउँछौँ तपाईँलाई प्रभु। साँच्चै हाम्रो यो मिसन 1 अरब जुन प्रभु हामीले गर्दैछौँ यो डिसेम्बर 31 तारिकसम्ममा हाम्रो जुन मिसन छ प्रभु यो चाँडोभन्दा चाँडो पुरा भएको हामी देख्दैछौँ, किनभने हरेक ठाउँबाट प्रभावकारी ढङ्गले प्रभु हामीले ती ढोकाहरू खोलेको, ती मानिसहरूले विश्वास गरेको हामीले पाइरहेका छौँ। धन्यवाद छ प्रभु। साँच्चै नै यसको सम्पूर्णको निम्ति प्रभु हामी प्रार्थना गर्दछौँ। तपाईँले अगुवाई दिनुहोस्, तपाईँको पवित्र आत्माको शक्तिलाई हामीले प्रभु प्रयोग गर्दै हामीले अगाडि बढ्न सकेका हौँ। प्रभु डोर्याउनुहोस्, तपाईँको प्रशंसाको निम्ति, तपाईँको महिमाको निम्ति हामीलाई डोर्याउनुहोस् प्रभु। धन्यवाद छ। साँच्चै हाम्रो यो मिसनलाई प्रभु तपाईँको हातमा राख्दछौँ, यसको प्रभु कम्प्लिसनलाई प्रभु तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ, सबै कुरा तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना गर्दै आशिष माग्छु हामीलाई प्रेम गर्नुहुने प्यारो यीशु प्रभुको नाउँमा, आमेन। त्यसै गरी हामी हाम्रो अन्तिम प्रार्थना गर्नेछौँ। पहिलो तिमोथी 2 अध्यायको 4 भन्छ, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। 1 तिमोथी 2:4 पद। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ आफ्नो परिवारको निम्ति, हाम्रो आफन्तहरूको निम्ति, हाम्रो मित्रहरूको लागि हामी प्रार्थना गर्नेछौँ जसले चाहिँ उद्धार पाएका छैनन्। उनीहरूले चाहिँ उद्धार ग्रहण गरेर सत्यताको ज्ञानमा उनीहरू आउन सकेको होस् र उनीहरूले येशू ख्रीष्टलाई आफ्नो प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गर्न सकेको होस् भनेर चाहिँ हामी यस समय प्रार्थना गर्नेछौँ। प्यारो पिता प्रभु येशू, साँच्चै तपाईँले प्रभु चाहनुभएको, तपाईँको चाहना भनेको, तपाईँको इच्छा भनेको नै हरेक मानिसहरूले प्रभु तपाईँलाई विश्वास गरेर मुक्ति पाउन्, उद्धार पाउन्, तपाईँलाई प्रभुको रूपमा स्वीकार गर्नु भने प्रभु तपाईँको चाहना हो, तपाईँको इच्छा हो प्रभु। साँच्चै हामी विशेष गरी प्रार्थना गर्दछौँ प्रभु, साँच्चै नै हाम्रा ती परिवारहरूका निम्ति, हाम्रा ती आफन्तहरूका निम्ति, हाम्रा ती छरछिमेकीहरूको निम्ति प्रभु, हाम्रा मित्रहरूको निम्ति हामी प्रार्थना गर्दछौँ जसले प्रभु तपाईँलाई विश्वास गरेका छैनन्। उहाँहरूको हृदय प्रभु साँच्चै नै तपाईँले खोल्दै हुनुहुन्छ, उहाँहरूको हृदयमा प्रभु तपाईँको चाहना जाग्दैछ अनि उनीहरूले प्रभु साँच्चै नै तपाईँलाई विश्वास गर्दैछन्। हामी देख्दैछौँ यी कुराहरू, हामी घोषणा गर्छौँ यी कुराहरू अवश्य पनि पुरा हुनेछ प्रभु। साँच्चै नै हामीबाट प्रभु हाम्रो कामहरू प्रभु हुनलाई तपाईँले अगुवाई दिनुहोस् प्रभु। उहाँहरूलाई प्रभु हामीले सुसमाचारहरू सुनाउँदै उहाँहरूको आत्मा हामीले जित्न सकेका हौँ। उहाँहरूले पनि प्रभु साँच्चै नै तपाईँ नै हाम्रो राजा हुनुहुन्छ, हाम्रो मालिक हुनुहुन्छ, हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हाम्रो प्रभु हुनुहुन्छ भनेर उहाँहरूले पनि चिन्न सक्नुभएको होस्। तपाईँलाई प्रभुको रूपमा, तपाईँलाई उद्धारकर्ताको रूपमा ग्रहण गर्न सक्नुभएको होस् प्रभु। हामी प्रार्थना गर्दछौँ साँच्चै जो जसले विश्वास गर्नुभएको छैन उहाँहरूले तपाईँलाई विश्वास गरेर तपाईँको उद्धारकर्ता, तपाईँको उद्धारलाई, तपाईँको मुक्तिलाई प्रभु उनीहरूले ग्रहण गर्न सकेको होस् प्रभु। साँच्चै नै तपाईँको इच्छालाई उनीहरूले जान्न सकेको होस् प्रभु। जुन तपाईँको इच्छा छ हरेकले मुक्ति पाओस्, हरेकले उद्धार पाओस् भन्ने मुक्ति प्रभु, त्यो मुक्ति तपाईँ दिन चाहनुहुन्छ, उहाँहरूले प्रभु ती सम्पूर्ण बुझेर प्राप्त गर्न सकेको होस् भन्दै हामी प्रार्थना गर्दछौँ। डोर्याउनुहोस् हरेकलाई तपाईँको बाटोमा, तपाईँको राज्यमा ल्याउनु भएको प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। साँच्चै प्रभु धन्यवाद छ। हामी जान्दछौँ आज हामीले गरेका सम्पूर्ण प्रार्थनाका विषयहरूलाई प्रभु तपाईँले सुन्नुभएको छ, यसको उत्तर प्रभु तपाईँले दिनुभएको छ। यो ठाउँबाट साँच्चै नै हाम्रो सम्पूर्ण प्रभु यी सेवकाईबाट तपाईँको प्रशंसा हुन सकेको होस् प्रभु। हाम्रो प्रार्थना प्रभु हामीले गरेका अनुसार प्रभु उत्तर हामीले पाइरहेका छौँ, हामी जान्दछौँ। धन्यवाद चढाउँदछौँ। साँच्चै हाम्रो सम्पूर्ण प्रार्थनाको समयहरू तपाईँको हातमा राख्दछौँ। बिन्ती प्रार्थना गर्दै आशिष माग्छु हामीलाई प्रेम गर्नुहुने हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै धेरै धन्यवाद छ। परमेश्वरले महिमा भएको होस्, परमेश्वरले तपाईँहरूलाई नै आशिष दिनुभएको होस्। हामीलाई सहायता गर्नुभएकोमा, हामीसँग प्रार्थनामा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्। धन्यवाद।
ओ महामहिम परमेश्वर, तू राज करता है भव्य रूप से। ओ रहा है और हम तेरी भव्यता घोषित करते हैं।
तेरी भव्यता हम घोषित करें, तेरा नाम ऊंचा उठाया जाए, क्योंकि तू जीतता भव्य रूप से, राज करता विजय रूप से, तेरी सामर्थ पृथ्वी पर दिखाई जाए। आवाज उठाकर कहते तू महान है, तेरा नाम उठाते कि तू पवित्र है। हाँ, फिर से गाते सारा आदर और महिमा तेरे सम्मान में आसन के आगे झुकते। तेरी भव्यता हम घोषित करें, तेरा नाम ऊंचा उठाया जाए, क्योंकि तू जीतता भव्य रूप से, राज करता विजय रूप से, तेरी सामर्थ पृथ्वी पर दिखाई जाए।
हम आवाज उठाते हैं और कहते हैं कि तू महान परमेश्वर
कहते तू महान है, उठाते कि तू पवित्र है।
तेरा नाम उठाते कि तू पवित्र है, हाँ, फिर से गाते सारा आदर, सारी महिमा केवल तुझको देते हैं और तेरे सम्मान
फिर से गाते में
आसन के आगे झुकते, तेरे सम्मान में आसन के आगे झुकते, तेरे सम्मान में आसन के आगे झुकते। ओ हाँ परमेश्वर, तू राजाओं का राजा है और तू विजय रूप से राज करता है, तेरे जैसा और कोई नहीं।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब भने हाम्रो समय भएको छ वास्तविकताको अभिव्यक्तिको, र आजको हाम्रो शीर्षक रहेको छ राज्य तपाईँकै हो। हालेलुया। लुका 12 अध्यायको 32 पदले भन्छ, सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन परमेश्वरका पिता प्रसन्न हुनुहुन्छ। हालेलुया। माथिको पदमा प्रभु येशूले कति गम्भीर वाक्य भन्नुभएको छ। तर जब उहाँले यो भन्नुभयो, उहाँले नयाँ सृष्टिलाई सम्बोधन गर्दै हुनुहुन्थेन। परमेश्वरले तपाईँ जो नयाँ गरी जन्मनुभयो, तपाईँलाई राज्य दिँदै हुनुहुन्न, तर राज्य तपाईँको नै हो। तपाईँ राज्यमा जन्मनुभयो, तपाईँ उत्तराधिकारी हुनुहुन्छ। यसको मतलब राज्य तपाईँसँग सम्बन्धित छ, किनभने यो येशूसँग सम्बन्धित छ र तपाईँ येशूसँग संयुक्त उत्तराधिकारी हुनुहुन्छ। यूहन्ना 16:15 पदमा उहाँले के भन्नुभएको छ याद गर्नुहोस्। जे जति पितासँग छन् ती मेरा हुन्। यसमा राज्य पनि पर्छ। पृथ्वीमा हुनुहुँदा येशूले राज्यको जीवन जिउनुभयो र यसले उहाँलाई आफ्नो दिनका मानिसहरूको बीच एउटा रहस्य बनायो। उहाँ विभिन्न स्थानहरूमा बस्नुभयो। उहाँको वचन र कार्यहरू उनीहरूले बुझेका भन्दा फरक थिए। राज्य तपाईँको प्रेमिलो सहर हो, त्यो सहर जुन अब्राहमले हेर्दै थिए। एक परदेशी झैँ प्रतिज्ञाको देशमा, हामीलाई बाइबलले भन्छ, विश्वासैद्वारा उनी एक परदेशी झैँ प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा बसोबास गरे। उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे, जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर नै हुनुहुन्छ। हिब्रू 11:9 र 10 पद। अब यदि राज्य तपाईँकै हो भने तपाईँलाई के को खाँचो छ त? येशूले लुका 17:21 भन्नुभयो, हेर परमेश्वरको राज्य तिमीहरूकै बीचमा छ। उहाँले भन्नुभयो, हेर तिमीले राज्यलाई बोक्दछौ। तपाईँ केवल राज्यमा हुनुहुन्न, राज्य तपाईँभित्र छ। यदि राज्य तपाईँभित्र छ भने यसको मतलब राज्यको सबै खजाना, धन, विभूति र महिमा तपाईँभित्र छ।
तपाईँको अभाव, चाहना र आवश्यकताको सोच हुनुहुन्न भनी के तपाईँलाई थाहा छ? तपाईँले भन्नुभयो सबै थोक तिमीहरूकै हुन्। उहाँले त्यो भन्नुभएको छ कोरिन्थी 3:21 पदमा। तपाईँ राज्यमा जिउनुहोस् भन्ने परमेश्वरको चाहना हो। राज्यको जीवन जिउनुहोस् र महिमा र फैलावट खोज्नुहोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। राज्य म भित्र छ, यसकारण राज्यको सबै खजाना, धन, विभूति र महिमा म भित्र छ। म राज्यबाट जिउँदछु र यसको महिमा र फैलावट खोज्दै राज्यको जीवन जिउँदछु। पवित्र आत्माको शक्तिद्वारा आज म सफलता, समृद्धि, विजय, स्वास्थ्य र बल देख्दछु र घोषणा गर्दछु। आमेन। थप अध्ययनको लागि तपाईँहरूले दोस्रो कोरिन्थी 4 अध्यायको 17 र 18 पद, हिब्रू 11 अध्यायको 3 पद र उत्पत्ति 13 अध्यायको 15 पद पढ्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुभएको होस्।
Hallelujah, praise the Lord. मैं धन्यवाद देती हूँ परमेश्वर का और परमेश्वर के जन का, अपने पास्टर का। और मेरी गवाही मेरे सेल का है, जो भी ये पिछले हफ्ते आउटरीच हुआ और मेरे सेल में एक भाई आए थे, वो कड़िया का काम करते हैं। तो भाई उस पर से गिर गए थे और उनको मार लग गई थी। तो भाई जिसे वो बैठने, जब मैं उनको बोली भाई बैठो, बोले मैं बैठ नहीं पाता हूँ, मुझे किसी चीज़ का टेका लगा के तभी बैठना पड़ता है। तो बोला नहीं भाई आप अच्छे हो, जब ये आप देखोगे वीडियो तो आपको एकदम सब चला जाएगा बीमारी जो कुछ आपको जख्म हुआ है। तो भाई बैठे और जैसे मीटिंग मेरा ख़त्म हुआ तो जब पास्टर प्रार्थना करने लगे तो भाई अपना सर, जब पास्टर बोले कि आप चेक कर सकते हो, जब भाई अपना ऐसे ऐसे जैसे उनका बदन हिला नहीं पाते थे, तो जब वो भाई पूरा हिलाने लगे, जब मीटिंग ख़त्म हुआ तो बोले अरे मेरा तो एकदम अच्छा हो गया, नहीं तो मुझे कोई, जब मैं सोता था तो किसी मुझे सोलाते थे, जब मैं को उठना पड़ता था मुझे कोई उठाता था, अभी तो मैं अपने से सो के उठ पाता हूँ भी और बिना टेके का बैठ पाता हूँ। इसलिए मैं परमेश्वर को धन्यवाद देती हूँ और धन्यवाद देती हूँ अपने पास्टर सर का। Thank you pastor, love you pastor.
मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया। और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। Praise the Lord, hallelujah. अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। Praise the Lord. तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम।
ओ यीशु, तू ही है, हाँ केवल तू ही है, तेरे सिवा और कोई भी नहीं। तू मार्ग है, सत्य और जीवन है। आहा, तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। तू ही मार्ग है, तू ही सत्य है, तू ही जीवन है मेरे प्रभु। मैं तेरा सजदा करूं, सजदा करूं, सजदा करूं। यीशुआ तेरा सजदा करूं, सजदा सजदा करूं।
ज्योति है, जीवन की रोटी है, मेरा हमराही मेरा प्रभु। तू ही ज्योति है,
तू ही ज्योति जीवन की रोटी मेरा हमराही मेरा प्रभु।
जीवन की रोटी है, मेरा हमराही, हाँ,
सजदा करूं, सजदा करूं, सजदा करूं,
उसका सजदा कीजिए, पूरे दिल के साथ आराधना आराधना कीजिए। हाँ, मैं तेरा
सजदा करूं, सजदा करूं, सजदा करूं।
ओ यीशु,
मेरी चाहत तू, मेरी आरज़ू, मेरा हौसला, मेरा प्रभु।
ओ यीशु,
मेरी चाहत तू, मेरी आरज़ू,
मेरी आरज़ू, मेरा हौसला,
मेरा हौसला, मेरा प्रभु। सजदा करूं, सजदा करूं, सजदा करूं,
मैं तेरा
सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं,
यीशु तेरा मैं
सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं, सजदा करूं। यीशु तू ही है, तेरे सिवा कोई नहीं। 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 मैं सजदा करूं, सजदा करूं, सजदा करूं,
यीशु तेरा
सजदा करूं, सजदा करूं, सजदा करूं।
ओ रहा, मैं तेरा सजदा करूं, तेरा सजदा करूं, तेरा सजदा करूं ओ यीशुआ, क्योंकि तू महान है, महान है, महान है।
धन्यवाद दिनुहोस् उहाँलाई, धन्यवाद दिनुहोस् उहाँको लागि जुन प्रेम उहाँले हाम्रो निम्ति गर्नुभएको छ, त्यो सबै जुन येशू ख्रीष्टले हामीलाई आफ्नो प्रेममा गर्नुभयो। धन्यवाद दिँदछौँ प्रभु, तपाईँको त्यो महान प्रेमको लागि, त्यो गहिरो प्रेमको लागि जसद्वारा तपाईँले हामीलाई प्रेम गर्नुभयो। हामी तपाईँको आभारी छौँ। धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ। हामी भन्दछौँ हाम्रो आत्मा, हाम्रो मस्तिष्क खुलेको छ, तपाईँको वचन सुन्नको लागि र ग्रहण गर्नको लागि। यो प्रार्थनालाई येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। Praise the Lord. बस्न सक्नुहुन्छ। हालेलुया। के तयार हुनुहुन्छ? येशू ख्रीष्टमा आएपछि सबैभन्दा ठुलो काम जुन तपाईँले सुरु गर्नुहुन्छ त्यो हो आफ्नो दिमागलाई बदल्ने। किनकि दिमागलाई नबदलिकन त्यो सबै जुन येशूले हाम्रो लागि गर्नुभयो तपाईँले त्यो न त बुझ्न सक्नुहुन्छ न त त्यसको आनन्द उठाउन सक्नुहुन्छ। Praise the Lord. किनकि दुनियाँलाई बदल्न धेरै सरल छ। आफूले आफूलाई बदल्न सुरु गर्नुहोस्, तब दुनियाँ आफै बदलनेछ। Praise the Lord. It's so simple. धेरैजना मानिसहरूको दिमागमा यो प्रश्न रहन्छ, म दुनियाँलाई कसरी बदलौँ? धेरै सरल छ, आफूलाई बदल्नुहोस्, दुनियाँ बदल्न सुरु हुनेछ। It's such a profound truth. धेरै गहिरो सत्यता हो जुन मानिसहरूलाई बुझ्नलाई जिन्दगी लाग्दछ। उनीहरू अफिसमा काम गर्छन् र भन्छन्, ओ म दुनियाँलाई कसरी बदलौँ, मेरो कलिग्सलाई कसरी बदलौँ? किनकि सबैजना चाहन्छौँ परिवर्तन आओस् भनी। त्यो कुनै मानिस तपाईँले भेट्नुहुन्न जसले परिवर्तन चाहँदैन। हरेक मानिसले कुनै न कुनै कुराको परिवर्तन गरिरहेका छन्। Praise the Lord. तर थाहा हुँदैन परिवर्तन कहाँबाट आउँछ। परिवर्तन आउँछ जब तपाईँ आफ्नो दिमागलाई बदल्न सुरु गर्नुहुन्छ। And it makes life easy. जीवन सजिलो हुन्छ, किनकि तपाईँले अरू कसैलाई बदल्नै पर्दैन। तपाईँले केवल आफूले आफूलाई बदल्नुपर्छ। सोचेर हेर्नुहोस्, परमेश्वरले के गर्नुभयो? उहाँले येशू ख्रीष्टलाई पठाउनुभयो र येशू ख्रीष्टले हामीलाई परमेश्वरको त्यो रूप देखाउनुभयो जसलाई देखेर हामी बदल्दै गइरहेका छौँ। Praise the Lord. त्यसैले धेरै जरुरी कि जब तपाईँ परिवर्तनको आशा गरिरहनु भएको छ, आफूबाट बदलावको आशा राख्नुहोस्। If you can change yourself, you can change the whole world. यदि तपाईँले आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ भने तपाईँले तब पुरा दुनियाँलाई बदल्न सक्नुहुन्छ। सबैभन्दा ठुलो ताकत हो आफूले आफूलाई परिवर्तन गर्ने ताकत। जुन तरिकाले तपाईँ सोच्नुहुन्छ, जुन तरिकाले तपाईँले काम गर्नुहुन्छ, के तपाईँले त्यसलाई बदल्न सक्नुहुन्छ? यदि तपाईँ 8 बजे उठ्नुहुन्थ्यो भने के तपाईँ 5 बजे उठ्न सक्नुहुन्छ? यदि तपाईँ उदास रहनुहुन्थ्यो भने के तपाईँले आनन्दित रहन सिक्न सक्नुहुन्छ? यदि तपाईँले झुटो बोल्नुहुन्थ्यो भने तपाईँले झुटो बोल्न बन्द गर्न सक्नुहुन्छ? That's all. तपाईँलाई भन्दैछु, र जिन्दगी के हुनेछ? सजिलो। जब तपाईँ बदल्नुहुन्छ तब दुनियाँ आफै बदलनेछ। Praise the Lord. किन म भन्दैछु? किनकि हामी आफ्नो सन्देशमा छौँ जसको नाउँ हो सधैँ बढ्दै गरेको जीवन। आज त्यसको हो अन्तिम भाग, मेसेजको अन्तिम पाठ हो जीवन सधैँ बढ्दै गरेको। Praise the Lord. छ नि होइन? सो तयार हुनुहुन्छ? हामीले भन्यौँ कि सबैभन्दा पहिले के हो? सधैँ बढ्दै गरेको विश्वास, सधैँ बढ्दै गरेको अनुग्रह, सधैँ बढ्दै गरेको ज्ञान, सधैँ बढ्दै गरेको प्रेम, सधैँ बढ्दै गरेको दर्शन, सधैँ बढ्दै गरेको सेवकाई। र आज हामी कुरा गर्दैछौँ सधैँ बढ्दै गरेको महिमा। Praise the Lord. Hallelujah. So you have to work on your believing. तपाईँले आफ्नो विश्वासमा काम गर्नुपर्छ। बिलिभिङ कि तपाईँले वास्तवमा कुन चिजहरूमा विश्वास गर्नुभएको छ, कुन चिजहरू, किनकि जुन चिजहरूमा तपाईँले विश्वास गर्नुहुन्छ त्यही चिजहरू हो जो तपाईँको चुनावहरूलाई निर्धारित गर्दछ। It's so important that you work. तपाईँले आफूभित्र हेर्नुहोस् र आफूले आफूलाई सोध्नुहोस्, तपाईँले कुन चिजहरूलाई विश्वास गर्नुहुन्छ। के तपाईँलाई थाहा छ कि येशूको नाउँ सबैभन्दा ठुलो छ? के तपाईँलाई थाहा छ कि पवित्र आत्मा यदि तपाईँसँग हुनुहुन्छ भने तपाईँले जे पनि बदल्न सक्नुहुन्छ? Praise the Lord. Hallelujah.
It's so vital. Work on your believing. किनकि यदि तपाईँले विश्वास गर्नुहुन्न जुन परमेश्वरले तपाईँको लागि दिनुभएको छ, तब तपाईँले त्यसलाई देख्न सक्नुहुन्न जुन परमेश्वरले तपाईँलाई दिनुभएको छ। र कहाँबाट सुरुवात हुन्छ तपाईँको दिमागलाई बदल्न? हामी हेर्नेछौँ रोमी 12 अध्याय पहिलो दोस्रो पद, हिन्दी पनि अनि इङ्ग्लिस पनि, नेपाली पनि र इङ्ग्लिस पनि। Romans 12:1-2. It's one of the most profound scripture. सबैभन्दा ठुलो वचन जसलाई हामी भन्दछौँ। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरले ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। नेक्स्ट, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई भन्नुहोस्, आफ्नो मनमा नयाँ भई, आफ्नो मनमा नयाँ भई। श्रीमतीको दिमागबाट नयाँ भएर होइन, सरकारको दिमागको नयाँ भएर पनि होइन, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। यो भन्दैछ जब आफ्नो दिमाग बदलन्छ भने आफ्नो जिन्दगी बदलिन्छ। यदि तपाईँले आफ्नो जिन्दगीलाई बदल्न चाहनुहुन्छ भने तपाईँले आफूले आफूमाथि काम गर्नुपर्छ। त्यसैले एकअर्कालाई भन्नुहोस्, आफ्नो दिमागलाई बदल्नुहोस्, संसारले जसरी नसोच। फेरि पनि भन्नुहोस्, संसारले जसरी नसोच। त्यसैले भन्नुहोस्, संसारले जसरी नसोच। परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, यो संसारले जसरी नसोच। जबसम्म तपाईँले यो संसारले जसरी सोच्दै हुनुहुन्छ, तपाईँको अघि बढ्न के छ? असम्भव। किनकि संसार अघि बढिरहेको छैन। संसार कहाँ जाँदैछ? पछाडि। अहिले उनीहरूलाई जमिनमा पनि सन्तुष्टि छैन, चन्द्रमा गएर बस्न चाहन्छन् ताकि चन्द्रमा गएर सन्तुष्टि पाओस्। They are not satisfied. एकअर्कालाई भन्नुहोस्, संसारले जसरी नसोच। यो तपाईँमाथि छ। त्यसैले तपाईँले नभन्नुहोस् दुनियाँले के भन्छ। कि त तपाईँले भनेको छ दुनियाँले जसरी नसोच, दुनियाँले के भन्छ नसोच्नुहोस्, जुन परमेश्वरले भन्नुभएको छ त्यसलाई सोच्नुहोस्। Praise the Lord. किनकि जबसम्म तपाईँको मन बदल्दैन केही बदलिने छैन। तपाईँको दिमाग के हो? तपाईँको आत्माको लागि बाटो हो। तपाईँको दिमाग तपाईँको आत्माको लागि बाटो हो। यसको मतलब हो कि हामी आफ्नो आत्माले जिउँदछौँ। आत्मामा चिजहरू कहाँबाट जान्छ? जुन हामीले कानबाट सुन्छौँ। यो दिमाग हो। यहाँबाट चिजहरू भित्र गयो। यो दिमाग खराब छ, असल कुराहरू हाल्यो, तब भित्र के जानेछ? असल कुरा कि खराब कुरा? अहिले बुझ्नुहुन्छ? यो औँठी देख्नुभयो कि? देख्नुभयो भन्नुहोस्, मेरो हातमा छ। टाढाबाट नदेख्ला। यो औँठी हो होइन, दिमाग हो। के हो? मान्नुहोस् यो औँठी फोहोर छ, म पानी हालौँ घरबाट, तब यहाँ के निस्कनेछ? फेरि यहाँबाट सफा हालौँ, उता के निस्किन्छ? उता सफा हाल्यो भने उता के निस्कनेछ? यानि दिमाग ठिक छैन भने तब परमेश्वरको वचन सुन्नुहुन्छ भने तर आत्मामा के जानेछ? थाहा छैन के जानेछ। यदि दिमाग ठिक छैन, आत्माले पनि सही भन्छ भने तब पनि बाहिर के आउनेछ? बेकार। किनकि आत्माले पनि भन्छ कहाँसम्म जानेछ? दिमागमा। र दिमाग नै खराब छ भने बाहिर आउटपुट के आउनेछ? खराब। म तपाईँलाई असल कुरा भनौँ, आफ्नो दिमागलाई बदल, आफ्नो श्रीमतीको नबदल। तब कसैले भन्न सक्छ? पछिल्लोपल्ट मैले पास्टरसँग मेरो श्रीमतीको बारेमा कुरा गरेको थिएँ, त्यही कारणले गर्दा पास्टरले यो सन्देश मलाई सुनाउँदै हुनुहुन्छ। बुझ्नुभयो नि होइन? समस्या के छ? दिमाग। म वचन भन्दैछु, त्यो मानिसले के सोच्न सक्छ? केही अरू। समस्या के हो? दिमाग। म असल कुरा गरिरहेको छु, बुझ्नुभयो नि म के भन्दैछु? किनकि दिमाग के हो? खराब। Praise the Lord. तब ठिक भनेछु भने पनि उसको दिमाग के हो? खराब। भित्र के जानेछ? खराब। परमेश्वरले भित्र सही जानकारी दिनुहुनेछ। जबसम्म उसले आफ्नो जानकारी दिमागबाट बाहिर निस्कनेछ, त्यो जानकारी के हुनेछ? खराब भएको हुनेछ। त्यसकारण मैले भने, जब तपाईँ येशू ख्रीष्टमा आउनुहुन्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो? आफ्नो दिमागलाई बदल्नु।
आफ्नो दिमागलाई बदल्नु। Work on your mind, work on your mind. Praise the Lord. Hallelujah. सुन्दै हुनुहुन्छ तपाईँहरू? It's so important. तपाईँको दिमागले तपाईँको टेस्टलाई कन्ट्रोल गर्न सक्छ। असल खानालाई पनि तपाईँले दिमागमा राख्नुभयो भने, दिमाग बदलेन भने तपाईँलाई लाग्नेछ ऊ खराब छ। मलाई थाहा छ म के भन्दैछु। Praise the Lord. Hallelujah, hallelujah. एकअर्कालाई भन्नुहोस्, आफ्नो दिमाग बदल्नुहोस्। हुन्छ, दोस्रो कोरिन्थी चौथो अध्याय, दोस्रो कोरिन्थी चौथो अध्याय 6 पद। हामी कहाँ जाउँ? सधैँ बढ्दै गर्ने महिमा। भन्नुहोस्, सधैँ बढ्दै गरेको महिमा। आहा, भन्नुहोस्, सधैँ बढ्दै गरेको महिमा, सधैँ बढ्दै गरेको जीवन। यसैलाई केमा काम गर्नुपर्छ? आफ्नो दिमागमा। के को दिमागमा? यदि तपाईँले आफ्नो दिमागमा काम गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो सबैभन्दा बढी सहायता गर्नुभएको छ। You have helped yourself, you love yourself. तपाईँले आफूले आफूलाई सहायता गर्नुभयो, तपाईँले आफूलाई प्रेम गर्नुहुन्छ, किनकि तपाईँलाई थाहा छ साँचो बदलाव कहाँबाट आउँछ। दिमाग बदल्नाले तपाईँले आफ्नो मन बनाउनु भएको छ कि म आफ्नो दिमागलाई बदल्नेछु। दुनियाँको अरू कुनै ताकतले पनि तपाईँको दिमागलाई बदल्न सक्दैन, किनकि तपाईँको दिमाग मस्तिष्क होइन, थाहा छ नि होइन? एउटा हाम्रो मस्तिष्क छ, के छ? जुन फिजिकल छ, र दिमाग फिजिकल होइन। कति मेरो कुरा बुझ्नुभयो? थाहा छ नि होइन? सोचलाई के तपाईँले छुन सक्नुहुन्छ? छुन सक्नुहुन्छ सोचलाई? जुन तपाईँले महसुस गर्नुहुन्छ त्यसलाई छुन सक्नुहुन्छ? त्यो कुराहरू भौतिक होइन, त्यसलाई तपाईँले छुन सक्नुहुन्न, त्यसलाई तपाईँले तौल्न सक्नुहुन्न, त्यसलाई तपाईँले नाप्न सक्नुहुन्न। यो सबै के हो? आत्मिक चिजहरू। यसलाई कसैले पनि बदल्न सक्दैन। एकअर्कालाई भन्नुहोस्, आफ्नो दिमागमा काम गर्नुहोस्, आफ्नो दिमागमा काम गर्नुहोस्। तपाईँलाई थाहा छ तपाईँको पुरा दुनियाँ बदल्नेछ, पुरा दुनियाँ। Praise the Lord. आहा हा हा, सुन्दै हुनुहुन्छ के? You will be happy. तपाईँ आनन्दित रहनुहुनेछ, हरेक कुरामा आनन्दित, हरेक कुरामा खुसी। जब तपाईँ आनन्दले रहनुहुनेछ, तब तपाईँले चिजहरूलाई, you are living magnet. हामी हिँड्दै गरेको चुम्बक हौँ, हामी हिँड्दै गरेको चुम्बक। जुन चिजहरूको तपाईँले आनन्द मनाउनुहुन्छ त्यो सबै चुम्बक जसरी तपाईँ कहाँ आउनेछ। जुन चिजहरूको बारेमा तपाईँले मजबुतसँग विश्वास गर्नुहुन्छ त्यो सबैसँग तानेर आउनेछ। Our life is the total sum of the dominant thoughts of in our mind. जुन सबै कुरा हामीसँग जीवनमा छ यो ती विचारहरूको कारणले हो जसले हाम्रो दिमागमा कब्जा गरेको छ। यदि तपाईँसँग साइकल छ, तब यो साइकल यही कारणलाई हो कि साइकलले तपाईँको दिमागमा के गरेको छ? कब्जा। जुन विचारलाई तपाईँले बिहानदेखि बेलुकासम्म सोच्नुहुन्छ त्यही विचारको हिसाबले चिजहरू तपाईँ कहाँ आउँदछ। It's so vital. यदि कोही गरिब छ भने ऊ एक कारणले गरिब छ कि उसँग दिमागमा 24 घन्टा के छ? गरिबीको विचार। उसले पैसालाई तान्नै सकिरहेको छैन, उसले ग्राहकहरूलाई तान्नै सकेको छैन। उसले आफ्नो पसल त खोलेको छ तर के सोचिरहेको छ? अरे के मैले कतै गल्ती त गरेको छैन, यो इलाका यस्तो छ, अरे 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 लकडाउन चलिरहेको छ, अब कुनै ग्राहक आउँदैन। यदि त्यही मानिसले अर्को दिनदेखि अलग सोच्न थाल्दछ भने होइन, म परमेश्वरको सन्तान हुँ, दुनियाँलाई मसँग आउनुपर्छ। Praise the Lord. दोस्रो कोरिन्थी चौथो अध्याय 6 पद। Praise the Lord. जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो, यो वैज्ञानिक रूपले असम्भव छ, वैज्ञानिक रूपले असम्भव छ। तपाईँले अन्धकारबाट के निकाल्नुहोस्? प्रकाश। लेखेको छ। परमेश्वर नै हुनुहुन्छ जसले भन्नुभयो अँध्यारोबाट ज्योति चम्कोस्। वैज्ञानिक रूपमा यो असम्भव छ। तपाईँको दिमागको लागि बुझ्न के छ? असम्भव छ। यदि तपाईँको दिमाग बदलेको छैन भने तपाईँ यसलाई बुझ्नु तपाईँको लागि के छ? असम्भव। तपाईँलाई लाग्नेछ पागलपन्थी हो यो। अन्धकारबाट ज्योति कसरी आउँछ? Praise the Lord. लेखेको छ। त्यसकारण परमेश्वर नै हुनुहुन्छ जसले भन्नुभयो अन्धकारबाट ज्योति चम्कोस्। उहाँ, ओ हालेलुया, उहाँ कुन उहाँ?
जसले अन्धकारबाट के निकाल्न सक्नुहुन्छ? ज्योति। उहाँ हाम्रा हृदयमा चम्काउनु भएको छ ताकि परमेश्वरका महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस्। Praise the Lord, hallelujah. तब तपाईँ भित्र को रहनुहुन्छ? परमेश्वर। कुन चाहिँ परमेश्वर जसले अन्धकारबाट के निकाल्न सक्नुहुन्छ? ज्योति। यदि मैले कुनै गरिबलाई भेटेँ भने मलाई थाहा छ भित्र पैसा छ। तपाईँले भन्नुहोला, मेरो दिमाग यस्तै छ। कसैले भन्ला म गरिब छु, म भन्दैछु तपाईँले 1 लाख दिन सक्नुहुन्छ, र भन्नुभएको छ म गरिब छु। मैले देखिरहेको छैन तपाईँ गरिब हुनुहुन्छ भने। मैले तपाईँलाई गरिब देखिरहेको छैन। मैले तपाईँभित्र के देखिरहेको छु? पैसा। तपाईँले आफूभित्रबाट निकाल्न सक्नुहुन्छ, तर मानिसलाई थाहा छैन। तर मानिसलाई थाहा छैन। Praise the Lord. Hello. त्यसले अन्धकारबाट ज्योति चम्क्यो। के चम्क्यो? अन्धकारबाट ज्योति चम्क्यो। जहाँ केही पनि छैन त्यहाँ तपाईँले के गर्न सक्नुहुन्छ? सबै कुरा पैदा गर्न सक्नुहुन्छ। Praise the Lord. यसलाई हामी भन्दछौँ तपाईँले के गर्न सक्नुहुन्छ? जङ्गलमा मङ्गल। Praise the Lord, hallelujah. त्यसकारण परमेश्वर नै हुनुहुन्छ जसले भन्नुभयो अन्धकारबाट ज्योति चम्कोस्, र उहाँ हाम्रो हृदयमा चम्काउनु भयो। चम्कनेवाला हुनुहुन्छ कि चम्काउनु भइसक्यो? र तपाईँले असम्भवलाई सम्भव गर्ने योग्यता पाउनेवाला हुनुहुन्छ कि पाइसक्नु भएको छ? तपाईँ किन समस्यामा हुनुहुन्छ छोटो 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 कुराहरूमा? कसरी बोल्नु भन्दैछु, भित्र हेर्नुहोस्, तपाईँभित्र यो योग्यता छ। असम्भवले सम्भव पार्ने योग्यता तपाईँभित्र छ। Don't complain. जब तपाईँले केही कुरा बुझ्नुहुन्छ भने त्यसलाई कुरा लड्न बन्द गर्नुहोस्। तपाईँको जिन्दगीबाट दुःख जान्छ, किनकि तपाईँले हरेक दुःखलाई सुखमा बदल्न सक्नुहुन्छ। Praise the Lord. Hello, सुन्दै हुनुहुन्छ तपाईँ? हेलो। हरेक दुःखलाई के गर्न सक्नुहुन्छ? सुख। Next verse. तर हामीसँग त्यो धन माटोको, तर हामीसँग त्यो धन, कुन चाहिँ धन? महिमाको धन। के को धन? त्यो हामीसँग महिमाको धन माटोको भाँडाहरूमा, शरीरमा राखिएको छ। त्यो असीम सामर्थ हामीबाट होइन, तर कोद्वारा ठहरियोस्? परमेश्वरको तर्फबाट। Praise the Lord. त्यसैले जुन सामर्थ हामी कुरा गर्दछौँ यो मानवीय सामर्थ्य होइन। कुन चाहिँ सामर्थ्य हो? परमेश्वरको सामर्थ। त्यसैले जुन हामी गर्दैछौँ त्यो कसको सामर्थ्यले गर्दैछौँ? परमेश्वरको सामर्थ। म ती चिजहरूलाई कसको सामर्थ्यले बदल्दैछु? परमेश्वरको सामर्थ। हो, मलाई पनि थाहा छ म आफ्नो सामर्थ्यले बदल्न सक्दिनँ, तर अब जुन म यो माटोको भाँडो हुँ, अब यसमा मेरो सामर्थ्यले काम गरिरहेको छैन। म भित्र कसको सामर्थ्यले काम गरिरहेको छ? परमेश्वरको। Praise the Lord. अब मेरो बन्दुकमा के छ? असली गोली। बाल्यकालमा मैले के गर्थेँ? नक्कली बन्दुक। अब के छ? असली गोली। यसबाट अब के निस्कन्छ? परमेश्वरको सामर्थ। म बोल्दछु, पहिला म बोल्दथेँ, त्यसमा के थियो? मानिसको सामर्थ। तर अब जब म बोल्दछु त्यो शब्दहरूमा के छ? परमेश्वरको सामर्थ। Praise the Lord. सुन्दै हुनुहुन्छ तपाईँहरू? आफ्नो हात उठाएर भन्नुहोस्, धन्यवाद परमेश्वर, मलाई आफ्नो सामर्थ्यले भर्नुभएको लागि। Thank you. That's what you meditate on. तपाईँले आफूले आफूलाई लाचार, बिचारा सम्झनुहोस्। सडकमा बसेर हाम्रो जीवन, हाम्रो जीवन बेकार छ प्रभु, हामीले केही पनि परिवर्तन गर्न सकिरहेका छैनौँ प्रभु। अब तपाईँ त्यो वाला माटोको भाँडो हुनुहुन्न जुन खाली थियो। तपाईँ त्यो माटोको भाँडो हुनुहुन्छ जहाँ परमेश्वर रहनुहुन्छ, सामर्थ्य परमेश्वर। Praise the Lord. यही लेखेको छ नि होइन? तर हामीसँग भएको धन केमा राखिएको छ? माटोको भाँडोहरूमा। यो शरीरमा के राखिएको छ? धन, सामर्थ। अब तपाईँ त्यो हुनुहुन्न जुन पहिला हुनुहुन्थ्यो, जो लाचार थियो, चारा थियो, अनि तपाईँ लागिरहेको थियो ओ कोही आउनेछ सपनाको राजकुमार, सिन्ड्रेला जसरी मलाई घोडामा लिएर जानेछ। Praise the Lord, hallelujah. उसले भन्यो तर हामीसँग, भन्नुहोस् हामीसँग, यानि कि तपाईँको धन तपाईँभित्र, मेरो धन म भित्र, अनि मैले मेरो धन तपाईँलाई दिन सक्दिनँ। तर हामीसँग भएको धन माटोको भाँडोमा राखिएको छ। यो असीम सामर्थ हामीबाट होइन, म आफैले भन्दै हुनुहुन्छ, यो असीम सामर्थ हामीतिरबाट होइन, तर कोबाट हो? परमेश्वर।
Praise the Lord. सधैँ बढ्दै गरेको विश्वास के हो? कहाँबाट हुनेछ? जब तपाईँले आफ्नो विश्वासलाई खाना दिनुहुनेछ। र विश्वास के हुनेछ? सधैँ बढ्दै गरेको। दोस्रो हामीले के भनेका थियौँ? सधैँ बढ्दै गरेको अनुग्रह, सधैँ बढ्दै गरेको ज्ञान, सधैँ बढ्दै गरेको प्रेम, सधैँ बढ्दै गरेको दर्शन, सधैँ बढ्दै गरेको सेवकाई, सधैँ बढ्दै गरेको महिमा। Praise the Lord. भन्नुहोस्, म सधैँ बढ्दै गरेको महिमामा छु। म सधैँ बढ्दै गरेको महिमामा छु। भन्नुहोस्, म सधैँ बढ्दै गरेको महिमामा छु। सुन्दै हुनुहुन्छ तपाईँहरू? दोस्रो कोरिन्थी 3 अध्याय 18 पद। हामी सबै घुम्टो हटाएको मुहारको प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा मुहारदेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। मलाई हिन्दी नदेखाउनुहोस्। हामी सबै घुम्टो हटाएको मुहारको प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदल्दै जान्छौँ। के गर्दै जान्छौँ? महिमादेखि महिमासम्म केमा बदल्दै जान्छौँ? के लेखेको छ यहाँ? Glory to glory. हामी केमा बदल्दै जान्छौँ? महिमाबाट महिमामा। को द्वारा? प्रभुको आत्माद्वारा। Praise the Lord. यानि हाम्रो जीवन के हो? महिमा वा महिमा। भन्नुहोस्, महिमादेखि महिमा। उहाँले के भन्दै हुनुहुन्छ? हाम्रो जीवन के हो? सधैँ बढ्दै गरेको महिमा। लेखेको छ त्यहाँ, I will change in the same image from glory to glory. हामी महिमादेखि महिमा के हुँदै जाँदैछौँ? परिवर्तन हुँदैछौँ। यो कसको काम हो? परमेश्वरको आत्माको। Praise the Lord. कसको काम हो? परमेश्वरको आत्माको। यानि जब तपाईँको परमेश्वरको आत्मासँग सहभागिता छ, ओ बोय, ओ हालेलुया। जब तपाईँ वचनलाई पढ्दै हुनुहुन्छ, जब तपाईँले मनन गर्दै हुनुहुन्छ, तपाईँको जीवन के हुँदैछ? महिमादेखि महिमामा के बढ्दैछ? अगाडि। हामी हेर्नेछौँ एमपिसीमा यसलाई महिमादेखि महिमा। भन्नुहोस्, मेरो जीवन महिमादेखि महिमा बढ्दैछ, महिमादेखि महिमा अगाडि बढिरहेको छ। जब हामी सबै आफ्नो छोबेको घुम्टोदेखि लगातार परमेश्वरको वचनमा देखिरहन्छौँ, जुन प्रकारले दर्पणमा जुन कि परमेश्वरको महिमा हो, हामी निरन्तर परमेश्वरको स्वरूपमा बदल्दै जाँदछौँ, सधैँ बढ्दै गरेको भव्यतामा, महिमाको एक डिग्रीदेखि महिमाको दोस्रो डिग्रीमा। Praise the Lord. लेखेको छ नि होइन, 1 degree of glory to another लेखेको छ नि होइन। यति इङ्ग्लिस तपाईँले बुझ्नुहुन्छ होला। के लेखेको छ? 1 degree of glory to another. यानि महिमाको एक डिग्रीबाट हामी के हुँदै जाँदैछौँ? बढ्दै जाँदैछौँ। जस्तै ज्वरो आउँछ नि होइन, 98 डिग्री, अनि फेरि कति भयो? 99, फेरि के भयो? 100। ज्वरो के भयो? अब उहाँले के भन्दै हुनुहुन्छ कि हामी महिमाको एक डिग्रीदेखि के हुँदैछौँ? बढ्दै जाँदैछौँ। तर कहिले हुन्छ यो? जब हामी सबै ढाकिएको मुहारबाट, जब हामी सबै घुम्टो हटाएको मुहारबाट, घुम्टो हटाएको मुहारको मतलब के हो? खुलेको दिमागबाट, सही दिमागबाट, बदलिएको दिमागबाट जब हामी कसलाई देखिरहेका छौँ? परमेश्वरको वचनलाई देख्दैछौँ। कसरी देख्दैछौँ? लगातार के देख्दैछौँ? यहाँ शब्द के लेखेको छ? कन्टिन्युड, लगातार। यानि तपाईँलाई त्यो परमेश्वरको वचनबाट निगाह हटाउनु पर्दैन। तपाईँसँग लगातार के हुनु छ? तपाईँले केवल एउटै कुरालाई देख्नुपर्छ, त्यो के हो? परमेश्वरको वचन। यही कारणले गर्दा हो कि तपाईँलाई लगातार परमेश्वरको वचन देख्नु छ भने कहाँ हुनुपर्छ तपाईँको वचन? तपाईँको आत्मामा। ताकि तपाईँ कहीँ पनि बस्नुहोस् अनि आफ्नो आत्माबाट वचन निकालेर के गर्न सक्नुहोस्? सोच्न सक्नुहोस्, लगातार त्यसैमा देख्न सक्नुहोस्। Praise the Lord. हामी के गर्दछौँ? बदल्दै जान्छौँ। भन्नुहोस्, बदल्दै जान्छौँ, बदल्दै जान्छौँ, बदल्दै जान्छौँ। Praise the Lord. Hallelujah. महिमाको एक स्तरदेखि अर्को स्तरसम्म भन्नुहोस्, महिमाको एक स्तरदेखि दोस्रो स्तरसम्म हामी के हुँदै जान्छौँ? बदल्दै जान्छौँ। यो बदलाव के हो? आफै हुन्छ। तपाईँलाई यो समय थाहा छैन, जब जब तपाईँ चर्चमा आउनुहुन्छ, जब तपाईँ बाहिर निस्कनुहुन्छ, तपाईँ भित्रको महिमा के हुन्छ? बदल्छ। तर केही मानिसहरू हामी उनीहरूको महिमाको लेभललाई बढाउँछौँ, उनीहरू बाहिर गएर छोड्दछन्। उनीहरू चर्चमा हुन्छन्, उरुरुरुरुरु, म बाइबल पढ्नेछु, म प्रार्थना गर्नेछु, म आत्मा जित्नेछु, मङ्गलबारसम्म रहन्छन्। बुधबार भने चाहिँ यस्तो केही गर्दिनँ। किन? किनकि जुन मैले उनीहरूलाई देखाउन सुरु गरेको थिएँ, उनीहरूले घरमा चालु राखेनन्, घरमा चालु भएन। Praise the Lord. तपाईँ मेरो पनि सहायता गर्नुहोस्। Praise the Lord.
लगातार एकअर्कालाई भन्नुहोस्, लगातार, लगातार भन्नुहोस्, लगातार, लगातार। के लेखेको छ? लगातार देख्नु छ। के देख्नु छ र केमा देख्नु छ? परमेश्वरको वचन। परमेश्वर तपाईँलाई भनिरहनु भएको छैन कतै अरू ठाउँमा हेर भनेर, अरू कतै हेर्नु छैन। एकपल्ट तपाईँले गरेर त हेर्नुहोस्, जुन बदलाव तपाईँभित्र आउनेछ तपाईँ त्यसलाई देखेर खुसी हुनुहुनेछ। तपाईँ पछाडि जान चाहनुहुने छैन। को छ र जो अगाडि बढेर पछि जान चाहन्छन्? को? यदि तपाईँको टाउकोमा कपाल थिएन भने उम्रन सुरु हुनेछन्। Praise the Lord. तपाईँको हड्डी बदल्न सुरु हुनेछ। मलाई थाहा छ म के भन्दैछु। यदि तपाईँलाई लाग्छ तपाईँ 50 वर्षको हुनुहुन्छ, तपाईँको हड्डीहरूमा दुखाइ छ, तपाईँले यो महिमालाई देख्नुहुन्छ भने तपाईँको हड्डीको उमेर के हुनेछ? कम। तपाईँको हड्डीहरूमा पनि जवानी आउन सुरु हुनेछ। आँखा पनि के आउनेछ? जवानी। चस्माको नम्बर के हुनेछ? कम। चस्माको नम्बर किन बढ्छ? किनकि मानिसहरू महिमामा होइन तर टिभीमा बढी हेर्छन्। नम्बर कम नै भइरहेको छैन, उमेर बढ्दै गइरहेको छ। Praise the Lord, hallelujah. भन्नुहोस्, महिमाबाट महिमामा, महिमाबाट महिमामा। यो जीवन कसले लिएर आएको छ? यो जीवन परमेश्वर। तपाईँको काम हो यो जुन जसमा उहाँले ल्याउनु भएको छ, तपाईँले त्यसमा के गर्नुहोस्? बनिरहनुहोस्। तपाईँलाई थाहा छ जसले पनि तपाईँलाई जागिर दिन सक्छ र जागिरमा बनिरहनु कसको काम हो? तपाईँको। गलत भनिरहेको छैन नि म। तपाईँले उल्टो सिल्टो उल्टो कामहरू गर्नुहुन्छ भने जागिर गुमाउन सक्नुहुन्छ। कतिजना मेरो कुरा बुझ्नुभयो? मम्मी ड्याडीले विवाह गराउन सक्छ तर आफ्नो घरबाट तपाईँले भगाउन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। केटीले तपाईँले पिटिरहनु भएको छ भने त अवश्य भाग्ने छ नि, होइन? अब त्यसरी नै परमेश्वर तपाईँलाई केमा ल्याउनु भएको छ? महिमाको जीवनमा। केमा ल्याउनु भएको छ? महिमा। अब तपाईँको काम हो यो महिमाको जीवनमा बनिरहनु र यो महिमाको जीवनमा के गरिरहनुहोस्? अघि बढ्दै रहनुहोस्। It's your responsibility, it's your responsibility. यो दोस्रो तपाईँको लागि गर्न सक्दैनन्। Praise the Lord. र ठिक छ नि, होइन? कुनै अरूमा तपाईँको जिन्दगी निर्भर छैन। तपाईँ आफ्नो शहंशाह, जसै तपाईँ जिन्दगी चाहनुहुन्छ त्यो बनाउन सक्नुहुन्छ। चाहे सरकारलाई नै होस्, चाहे तपाईँको घरवालाहरू कोही किन नहोस्, तपाईँ जुनसुकै खानदानमा जन्मनु भएको होस्, तपाईँको पढालेखाइ जतिसुकै होस्, यी सबै कुराहरूमा अब कुनै मतलब छैन। यदि तपाईँ अनपढ महिला हुनुहुन्छ भने पनि, अनपढ महिला तब पनि तपाईँ अरबपति हुन सक्नुहुन्छ। तपाईँले सोध्नुहोला यस्तो कसरी हुनसक्छ? कसरी हुनसक्छ? सिम्पल। जब तपाईँ लगातार बाइबल पढ्नुहुन्छ, लगातार बाइबल पढ्दै हुनुहुन्छ, लगातार घोषणा गर्नुहुन्छ, कोही बच्चा आउनेछ, आन्टी तपाईँ धेरै राम्रो हुनुहुन्छ, म तपाईँको के काम गर्न सक्छु? उसले गर्नेछ। थाहा छैन तपाईँलाई त्यो केटाले तपाईँको लागि कम्पनी खडा गर्न सक्छ। कुनै धेरै बुद्धिमान व्यक्ति तपाईँको लागि फ्रीमा काम गर्न सुरु गर्न सक्छ। मलाई थाहा छ म के भन्दैछु। तपाईँ अनपढ हुनुहुन्छ भने पनि केही फरक पर्दैन, कोही आउनेछ पढे लेखे गरेको जसले तपाईँलाई के गर्नेछ? फ्रीमा काम। किन? तपाईँभित्र के बढेको छ? महिमा बढेको छ। महिमा के बन्नेछ? चुम्बक जसरी मानिसहरूलाई तान्न के गर्नेछ? सुरु। जब तपाईँ हुनुहुन्छ अनपढ महिला, तपाईँ आफ्नो बाइबल पढी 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 आत्माहरू जितेर अन्य भाषाहरू बोलेर आफ्नो घरमा यति धेरै सामर्थ्य पैदा गर्न सक्नुहुन्छ। किनकि कुरा त सामर्थ्यको हो नि, होइन? यो खेलाडीहरूले उहाँको लागि किन खेलिरहेको छ? पैसाको सामर्थ्यले। के को सामर्थ्यले? किन खेलिरहेको छ उनीहरू? पैसाको सामर्थ्य। यदि तपाईँ र मैले टिम बनाउँछौँ भने बच्चाले पनि खेल्दैन होला, बाबा पहिला सहयोग दिनुहोस् अनि खेल्छु। अनि हाम्रो आफै जन्माएको बच्चा आएन हाम्रो टिममा, उसलाई पनि के चाहियो? पैसाको सामर्थ्य। उसको टिममा ठुल्ठुलो मान्छेहरू खेलिरहेको छ, किनकि उसँग के छ? पैसाको सामर्थ्य। उनीहरूलाई तानेर ल्याउनको लागि। जब तपाईँ महिमामा बढ्नुहुन्छ, भर्खरै हामीले पढ्यौँ, हामी परमेश्वरको सामर्थ्यलाई के गर्दछौँ? पैदा गर्दछौँ। त्यही सामर्थ्यले उनीहरूलाई तानेर ल्याउँदछ हामीसँग काम गर्नको लागि। Praise the Lord, hallelujah. Best of the people. तपाईँ एउटा सेल लिडर हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ परमेश्वर म के गरौँ? म भन्दछु ओ दुनियाँको पढेलेखेको मानिस पनि तपाईँसँग आउनेछ तपाईँको सेलमा काम गर्नलाई। They will come. किनकि तपाईँले के पैदा गर्नुभएको छ? तपाईँले त्यो सामर्थ्यलाई प्रयोग गर्नको लागि निकाल्नु भएको छ। Praise the Lord, hallelujah. तपाईँको घरमा मानिसहरू खोज्दै आउनेछन् कन्ट्र्याक्ट दिनको लागि तपाईँको घरमा। Praise the Lord. सामर्थ्य यहीँ छ। कहाँ छ?
तपाईँले बिजनेस सुरु गर्नु छ भने तब तपाईँ कहाँ जानुहुन्छ पैसा लिनलाई? ब्याङ्कमा। किनकि ब्याङ्कमा के छ? पैसा, पैसाको सामर्थ। जब तपाईँसँग परमेश्वरको सामर्थ घरदेखि बाहिर निस्कँदैछ, मानिसहरू कहाँ आउँदैछन्? तपाईँसँग। Praise the Lord. किनकि तपाईँ को हुनुहुन्छ? सामर्थको ब्याङ्क। ब्याङ्कसँग के छ? पैसाको सामर्थ, पैसाको सामर्थ। तपाईँले आफ्नो घरमा, त्यो 6 बाई 6 को घरमा के पैदा गर्नुभएको छ? सामर्थ। ओ बोय, हरेक मानिसले के देखिरहेको छ? तपाईँ देखिरहेको छ। र तपाईँले त्यो ब्याङ्कहरूलाई आफ्नो पब्लिसिटी गर्नको लागि पैसा दिनुपर्छ। तपाईँको पब्लिसिटी, के तपाईँलाई थाहा छ तपाईँको पब्लिसिटी म्यानेजर को हो? कहिले सोध्नु भएको छ तपाईँले यी चिजहरूलाई? कहिले सोध्नु भएको छ तपाईँको पब्लिसिटी म्यानेजर को हो? पब्लिसिटी गर्नुपर्छ। कुनै प्रडक्ट बनेको छ भने त्यसको के गर्नुपर्छ? पब्लिसिटी। कि एउटा टिम हायर गर्नुपर्छ जसले के गर्छ? पब्लिसिटी। कतिजनाले थाहा छ मेरो कुरा? बुझ्नुभएको छ नि होइन? हाम्रो पब्लिसिटी म्यानेजर को हो? पवित्र आत्मा। Praise the Lord. करोडौँ स्वर्गदूत, अरबौँ स्वर्गदूत। Praise the Lord. So free publicity, free publicity. यो पब्लिसिटीलाई के लाग्दछ? परमेश्वरको वचन। यो पब्लिसिटीलाई परमेश्वरको वचन। तपाईँलाई कसरी लाग्दछ कि हामीले बिना पब्लिसिटी, बिना खर्च गरिकन पुरा भारतमा यति धेरै चर्च सुरु गरेका छौँ यी चिजहरूबाट? किनकि मेरो पब्लिसिटी म्यानेजर को हुनुहुन्छ? पवित्र आत्मा। को हुनुहुन्छ? पवित्र आत्मा। म आफ्नो पब्लिसिटी को द्वारा गराउन सक्छु? पवित्र आत्माद्वारा। Praise the Lord. हा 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 हा। भन्नुहोस्, महिमादेखि महिमामा, महिमादेखि महिमामा। उठाउनुहोस् आफ्नो हात, गर्नुहोस् अन्य भाषाहरूमा प्रार्थना।
Resha thala antra lahita. Lintra ka shatole hentra lahita la kadangra ka barbante la tore la roshetele hentra lahita la badare. Letra ka shatole entra la ita la dare la roshetele bantre le shatele. Litra ka tarondra la ita la antra la hita la bade. Letra ke dere le reshetele hentra la hita la badare. Letra ka taro lo roshoto la
आफ्ना हातहरूलाई उठाएर अन्य भाषाहरूमा आनन्दले। हा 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 हा।
रहा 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 रोकेले के तीता रलहाती रलहाती लेत्रा का जादेले एत्रा लांत्र लईत लग बांधले बदी लीत्रा का दारे लरे शतेले एत्रा लईत लबदे लीत्रा का दारे लरे शतेले एत्रा लईत लग दाब्रा बजी ला तोरे के हा हा ऊ रागा गागा ऊ हा हा ऊ हा हा लांत्र लईत लग डांग्रा बाबाजी Litra gataro lare jetele etra lanta lita rolari litra ga shatole entra la inta la inta la inta la inta la inta la torre che tecra casatili ilita la brabaze.
Hallelujah, glory. यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने र अहिलेसम्म येशू तपाईँको प्रभु हुनुहुन्थेन भने त तपाईँले यो चिजहरू बुझ्नुहुन्न होला। तपाईँलाई हामी थोरै जादुगर जस्तो लाग्नेछ र तपाईँले यी चिजहरूलाई बुझ्नुभयो भने यो चिजहरू बुझ्नु तपाईँलाई सजिलो हुनेछ। त्यसैले तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। उठ्न सक्नुहुन्छ पहिलोपल्ट आउनुभएको छ भने जोरसँग ताली बजाउँछौँ हामी उहाँहरूलाई। Thank you. Wow wow, thank you. र मलाई विश्वास छ कि तपाईँ पनि यो महिमाको जीवनलाई जिउन चाहनुहुन्छ, होइन? यसको लागि सुरुवात यो हो कि आज तपाईँ येशूलाई आफ्नो प्रभु बनाएर जानुहोस्, ठिक छ नि होइन? Praise the Lord. तपाईँले प्रार्थनालाई मेरो पछि गर्नु छ, आफ्नो मुखले बोल्नु छ, आफ्नो आँखा बन्द गर्नुहोस् र आफ्नो हृदयमा विश्वास गर्नु छ। Praise the Lord. ठिक छ नि होइन? भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि येशू ख्रीष्ट मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकाहरूबाट जीवित पार्नुभयो। आज म आफ्नो मनमा विश्वास गर्दछु र मुखदेखि घोषणा गर्दछु कि उहाँ जीवित परमेश्वर, उहाँको पुत्र येशू ख्रीष्ट आजदेखि मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। म बाँचेको छु, मेरो उद्धार भएको छ। म आज विश्वासद्वारा आफूभित्र यो महिमाको जीवनलाई ग्रहण गर्दछु। धन्यवाद परमेश्वर, येशूको नाउँमा आमीन। Praise the Lord. जोरसँग ताली बजाउन सक्नुहुन्छ उहाँहरूको लागि।
तब म तपाईँहरूलाई भन्न चाहन्छु कि यदि तपाईँले यो प्रार्थनालाई गर्नुभएको छ भने परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ र तपाईँ वास्तवमा त्यो महिमाको जीवनमा हुनुहुन्छ। हामीसँग भनिरहनुहोस्, हामीलाई तपाईँको नम्बर दिइरहनुहोस् ताकि तपाईँलाई हामीले हाम्रो पुस्तक दिन सकौँ। न हो अब जबकि तपाईँ नयाँ जन्मनु भएको छ। जस्तो हामीले भन्यौँ, त्यो पुस्तकले तपाईँको दिमागलाई बदल्न मद्दत गर्नेछ। त्योभन्दा अघि तपाईँ बस्नुहोस्, म प्रार्थना गर्छु तपाईँको लागि। परमेश्वरमा प्रार्थना गर्छु तपाईँको सन्तानहरूको लागि, मेरो भाइ बहिनीहरूको लागि, जसले येशू ख्रीष्टलाई आज आफ्नो प्रभुको रूपमा ग्रहण गर्नुभयो। हो प्रभु, धन्यवाद, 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 धन्यवाद। प्रार्थना गर्दछु येशूको नाउँ उहाँहरूमाथि सदाको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। शैतानको उहाँहरूमाथि कुनै दावा वा कब्जा छैन येशू ख्रीष्टको नाउँमा। हो प्रभु, उहाँले जे गर्नुहुनेछ त्यसमा सफल हुनुहुनेछ येशू ख्रीष्टको नाउँमा। उहाँलाई बुद्धि दिँदछु तपाईँको, उहाँलाई आशिष दिँदछु तपाईँको बुद्धिद्वारा, ज्ञानद्वारा, आशिषहरूद्वारा, तपाईँको आत्माद्वारा, येशू ख्रीष्टको नाउँमा, आमीन। प्रेज the Lord भन्न सक्नुहुन्छ। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने, ठिक छ? चर्चमा खाली हात आउँदैनौँ, आफ्नो भेटी दिँदछौँ। र 2 रुपियाँ 5 रुपियाँ होइन, जति सम्मान तपाईँ परमेश्वरले दिनुहुन्छ त्यति दिनुहुन्छ। तब आफ्नो क्वायरलाई स्वागत गर्नेछौँ जोरसँग ताली बजाएर। Praise the Lord.
Praise the Lord. हम परमेश्वर के लिए महिमा गा रहे हैं, क्योंकि वो महान परमेश्वर है। हाँ। महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। हाँ, महिमा महिमा प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। ला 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 ला। ला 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 ला। महिमा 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 प्रभु, तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। हे महिमा महिमा प्रभु, केवल तुझको महिमा प्रभु, महिमा महिमा प्रभु, तू महान है। हम सब हात उठाकर गाएंगे। ला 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 ला। ला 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 ला। महिमा महिमा।
हामी प्रार्थना गर्नेछौँ भेटीको निम्ति, दशांशको निम्ति। धन्यवाद दिँदछौँ परमेश्वर, यो भेटी ल्याउने अनुग्रह, अवसर, योग्यता जुन तपाईँले हामीलाई दिनुभएको छ, जसरी हामीले दिएका छौँ तपाईँको वचन अनुसार, हामी तपाईँको वचन अनुसार बढेको फसल ग्रहण गर्नेछौँ येशू ख्रीष्टको नाउँमा। हामी यो भेटीहरूमाथि आशिषको आह्वान गर्दछौँ बढाइको निम्ति प्रभु, र तपाईँको राज्यको विस्तारको लागि येशू ख्रीष्टको नाउँमा, आमीन। Praise the Lord. भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। खुसी हुनुहुन्छ कि हुनुहुन्न? येशू आउँदै हुनुहुन्छ चाँडै, उनीहरूले हाम्रो केही पनि गर्न सक्दैन। Praise the Lord. Okay, so announcement छ, धेरै ध्यानसित सुन्नुहोस्, किनकि डिसेम्बरको महिना हो र नयाँ वर्ष सुरु भएको छ, त्यसैले एनाउन्समेन्ट थोरै भए पनि छ। सबैभन्दा पहिलो छ thanks giving service छ 19 डिसेम्बर, एभोर्स नाइट छ 29 डिसेम्बर वेनसडे। एभोर्स नाइट हुँदैछ त्यो दिन, मिडविक हुँदैन।
मिडविकको ठाउँमा अवार्ड्स नाइट छ। तपाईँलाई थाहा छ अवार्ड्स नाइटमा डिनर हुन्छ, त्यसैले तपाईँले पार्टनरसिप गर्नुभएको छैन भने प्लिज चाँडै नै गर्नुहोस्, किनकि त्यहाँ पुग्न सक्नुहोस्। हालेलुया। अहिले पनि मौका छ। 19 तारिकसम्म पार्टनरसिप दिनुभयो भने तब तपाईँको नाउँ लिस्टमा आउन सक्छ। Praise the Lord, hallelujah. त्यसपछि जुन हाम्रो सिकाइको प्रोग्राम हुन्छ त्यो हो 20 तारिकदेखि लिएर 30 तारिकसम्म। र हामीले कति सेन्टर बनाउँदैछौँ? 1 लाख सेन्टर। Praise the Lord. र हामीलाई थाहा छ यो सबै के हो, सम्भव छ। Praise the Lord. त्यसैले खडा हुनेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। भन्नुहोस्, येशू आउँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। यो परमेश्वरको बचाउने समय हो, यो परमेश्वरको अनुग्रहको समय हो। पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। एकअर्कालाई भन्नुहोस्, पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। पृथ्वी परमेश्वरको भलाइले भरिएको छ। येशूको नाउँमा आमीन। परम पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हाम्रो निम्ति सदाको लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गर्नेछु। येशू ख्रीष्टको नाउँमा आमीन। Thank you very much. God bless you. आनन्द मनाउनुहोस्। पृथ्वी केले भरिएको छ? परमेश्वरको भलाइले। Thank you.
Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.